बोल्न पाउने र बोल्न नपाउने कुरा हिजोको संसदमा त एक हिसाबको झडपको स्थिति आयो। केपी ओली र धनराज गुरुङको एट्याकको अवस्था त्यहाँ देखियो। आज त संसद बस्नै सकेन फेरि।
यो संसद मध्यरातमा जुनसुकै बेला विघटनको अवस्थामा जान सक्छ।
रविले बोल्न पाउनु पर्ने,
बोल्न पाउनुपर्छ। रवि लामिछाने सहकारी ठग हो भने त्यो साबित गर्नु पऱ्यो कि नेपाली काङ्ग्रेसले। त्यसै अर्कालाई सहकारी ठग भन्न पाइन्छ? संसदीय छानबिन समितिका नाममा ऊ सरकार ढाल्न चाहन्छ कि र छोरा र उनले केही काम गर्दैनन्।
देउवा पत्नी आर्जु र छोरा जयवीर सिंह देउवा, अरबौँको कुरा छ अरे छोराको।
हो, रविजी के हेरेर बसेको?
फेरि
गर्न पर्यो नि त, पर्दैन हो होइन, नाम मुछे मात्रै पछि होइन।
रविले चाहिँ बुझ्नु पर्दैन त उनको नाम मुछेपछि भन्ने कुरा छ नि त यहाँ। रवि लामिछानेले नैतिकताको आधारमा।
अब नैतिकता त कहाँ छ र यहाँ? नैतिकता गणतन्त्रमा नैतिकता हुँदैन। यो पेलेको हो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस् त।
रञ्जन खनालज्यू, स्वागत छ रेखाटीमा।
नमस्कार, धन्यवाद।
अब धेरै बहस गरिसके, संसद सुचारूको कुरा, काङ्ग्रेसले अवरोध गर्ने कुरा, सारा कुरा, रासपा सभापति गृहमन्त्री रवि लामिछानेले आफ्नो अडान नछोड्ने कुरा, बोल्न पाउने र बोल्न नपाउने कुरा, केपी ओलीका कुरा हुँदाहुँदै हिजोको संसदमा त एक हिसाबको झडपको स्थिति आयो। केपी ओली र धनराज गुरुङको एट्याकको अवस्था त्यहाँ देखियो। आज ओलीले प्रतिक्रिया दिइसके, यहाँ काङ्ग्रेसले असभ्य र अमर्यादित व्यवहार गर्यो भनेर उनले पनि आफ्नो बाइट भनिसकेका छन्। अब के भइरहेछ यहाँ? केपी ओली नै यहाँका मुख्य पात्रको अवस्थामा आइ क्या यो अवस्थाले? आज त संसद बस्नै सकेन फेरि। 11 बजे भनेको थियो, सर 2 बजे, त्यसपछि पनि स्थगित भएर अब 6 गते पुगिसक्यो संसद। के भइरहेछ? हिजोकोदेखिको परिदृश्यको अवस्थाको कुराकानी गर्ने हो भने संसदमा कस्तो रूप हुँदैछ भनिदिनुहोस्।
होइन, अब अहिले दुईटा कुरा छ। एउटा हामीले के भनेका छौँ, यो संसद चल्न सक्ने अवस्थामा छैन।
चल्नै सक्दैन।
यो संसद मध्यरातमा जुनसुकै बेला विघटनको अवस्थामा जान सक्छ भनिराखेका छौँ होइन।
कहिलेको मध्यरात हो यो?
त्यो आउँछ नि, त्यो आउँछ, जुन दिन घोषणा हुन्छ त्यही दिन हुन्छ, सक्यो त्यसपछि। र उहाँहरूलाई हामीले दलको नेतृत्वलाई हामीले के भनिराखेका छौँ भने तपाईँहरू सुचारू रूपमा संसद चलाउन सक्नुहुन्छ भने चलाउनुहोस् भनेर राखेका छौँ। अहिले संसदसँग एजेन्डै छैन नि। हेर्नुहोस् त, यत्रो ठुल्ठुलो राष्ट्रिय दलहरू अहिले चारवटा राष्ट्रिय दल त छन् नि, तर उनीहरूको भूमिका के छ भने संसद चलाउने छ त छैन नि। र सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, हेर्नुहोस् है, संसदीय गणनाको हिसाबले सबैभन्दा ठुलो दल के सिटका सङ्ख्याको हिसाबले त्यो दल के छ भन्दा गृहमन्त्रीको पछि लागेको छ। हेर्नुहोस्, संसदीय छानबिन समितिका नाममा ऊ सरकार ढाल्न चाहन्छ के भन्दा संसद चलाउने भने त हिसाब किताबै छैन। त्यस कारण हामीले के भनिराखेको हो भने अब यो संविधानले संसद चल्नेवाला छैन, अहिलेको गाइडलाइनमा संसद चल्नेवाला छैन। किनकि भन्दा उनीहरू देश र जनताप्रति जिम्मेवार छैन। हेर्नुहोस्, एक पक्ष के छ, भ्रष्टाचारको फाइल खोलेर छानबिन गर्नलाई हाबी भइराखेको छ। हेर्नुहोस्, यो नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी
हो, हिजो केपी ओलीले नै उठेर चाहिँ रवि लामिछानेलाई बोल्न पाउनुपर्छ भन्ने लाग्दा त्यहाँ झडप भयो क्या। यसैले अलिक बढी अर्को दुर्घटनाको अवस्था आउने हो कि त भन्ने मान्छे शङ्का भयो। हिजोको परिदृश्य कोबाट सञ्चालित भयो यहाँ?
होइन
आफ्नो आफ्नो आरोप भयो। धनराज गुरुङ भन्छ अब अझै म छोडिदिनँ आफ्नो कुरा, म अझै अगाडि बढ्छु भन्छ।
होइन, बोल्न त पाउनुपर्छ नि त, लोकतन्त्र हो भने बोल्न नपाउने, बोल्न पाउनुपर्छ।
रविले बोल्न पाउनु पर्ने, तर काङ्ग्रेसलाई यो अपाच्य छ नि त।
किन भन्दा जस्तो हो नेपाली काङ्ग्रेस जस्तो दल हो नि, ऊ ठुलो हो, तर राष्ट्रिय पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो नि। भन्दा दुइटै राष्ट्रिय, यदि राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेस दुइटै राष्ट्रिय पार्टी हुन् र रविजी दुईपल्ट चुनाव जितेर आएको गृहमन्त्री हो हेर्नुहोस्। र उनीमाथि के छ भन्दाखेरि हामीले चाहिँ आरोप लगाएको भनेर भनिराखेका छौँ। अझै हिजोबाट नारा जुन लाग्यो नि, हिजो अस्तिबाट उहाँहरूले के भनिराख्नु भएको छ भने सहकारी ठग भनिराख्नु भएको छ।
मजा आयो कि सहकारी ठगलाई कारबाही
अब रवि लामिछाने सहकारी ठग हो कि होइन त? त्यो त प्रश्न पार्नु पऱ्यो राष्ट्रिय स्वतन्त्र पार्टीले। र रवि लामिछाने सहकारी ठग हो भने त्यो साबित गर्नु पऱ्यो कि नेपाली काङ्ग्रेसले। त्यसै अर्कालाई सहकारी ठग भन्न पाइन्छ? अनि सहकारी ठग भन्ने अनि बोल्न दिन्न भन्ने भनेपछि रविजी के हेरेर बसेको हो कि? हिजो राजसभाका एकजना सांसद मनिष झा होला सायद, उहाँले उठाउँदै हुनुहुन्थ्यो क्या आवाज।
हो।
अब पूर्व प्रधानमन्त्रीका बारेमा त छानबिन गर्नु पर्यो नि त।
देउवा पत्नी आर्जु र छोरा जयवीर सिंह देउवा, अरबौँको कुरा छ अरे छोराको फेरि यहाँ।
र छोरा र उनले केही काम गर्दैनन् हो, उनले 4-5 अरबको सम्पत्ति जोडेका छन् भन्ने कुरा आएको छ। हुँदा गर्न पर्यो नि त। जस्तो ज्ञानी साईजीले पनि भन्नुभयो, फाइल खोल्छु खोल्छु किन भन्ने, खोले भयो नि त भन्नुभएको छ नि। त्यस कारण
तर ज्ञानेन्द्र शाही आज लचकतामा आउनुभयो, रवि लामिछाने बोल्न पाउनुपर्छ भन्न थाल्नु उहाँले। अब राप्रपा लाइनमा आयो अथवा ज्ञानेन्द्र शाही लाइनमा आए,
होइन यस्तो हो नि, साना दलका पक्षमा त सानो दलले बोल्नुपर्छ नि।
तर प्रतिपक्षीको भूमिका हो नि त उसो त फेरि।
होइन, प्रतिपक्षी भए पनि ऊ पनि सानो दल हो। हेर्नुहोस्, भोलि ऊ पनि कर्नरमा पर्न सक्छ। भोलि ज्ञानेन्द्र शाही गृहमन्त्री बन्ला भने उनलाई पनि बोल्न नदिएर पेलेर हटाउने कुरा हुनसक्छ कि। अहिले रविलाई हटाउने भनेको संसदीय समितिको माग भनेको यो पेलेको हो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई। हेर्नुहोस् त, अघिल्लोपल्ट पनि त हटायो नि, बर्खास्त गर्यो नि त नागरिकताको केसमा। हेर्नुहोस्, अब अहिले सहकारी काण्ड, अब भन्दा भन्दा सहकारी काण्डको छानबिनसम्म जायज हो कि।
अब सहकारी ठग रवि लामिछाने भनेर भित्रै नारा लागिरहेछ, के हेरेर बस्या छ भन्छु के म त। राष्ट्रिय स्वतन्त्र पार्टीका ती 20 जना सांसद के हेरेर बसिराखेका छन्? उनीहरू किन आफ्नो गृहमन्त्रीको बचाउमा बोल्न सक्दैनन्? किन गृहमन्त्री आफ्नो बचाउमा प्रेसमा आएर बोल्न सक्दैनन्? गृहमन्त्री त मिडियाका मान्छे हुन् नि। अब कि रविजी सहकारी ठग हो त? अब सहकारी ठग हो कि होइन?
त्यसैको लागि छानबिन समिति बनाऊ भन्ने काङ्ग्रेसको माग हो नि त।
ए बाबा, पुष्टि होइन, पुष्टि भएकै छैन सहकारी ठग भन्न पाउँछ नेपाली काङ्ग्रेसले।
उसले त्यो अडान परिवर्तन गरेकै छैन।
त्यसकारण अब के छ भने अब सदन सही ढङ्गले चलेन, नियमावलीपूर्वक चलेन, बल मिचाइ भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले पनि अब के गर्नुपर्छ भन्दाखेरि रवि सहकारी ठग कसरी गर्ला स्पष्ट पार भनेर अब नारा लाउँदा हुन्छ कि त्यहाँ।
हो, नाराको कुरा गर्दा आज त चाहिँ 11 जना पक्राउ गरेर धरकपड गरियो। आज चाहिँ शक्ति बल लाएर चाहिँ काङ्ग्रेसका भातृ सङ्गठन नेवी सङ्घका कार्यकर्ता पक्राउ परिसके मूल गेटमै।
त्यो त संसद बाहिर हो र देश अहिले अराजकताको बाटोमा जाँदैछ।
त्यस्तो किसिमको स्थिति आइसक्यो।
अब यो व्यवस्था टिक्दैन हामीले भनिराखेका हो नि त। त्यो अराजकताको बाटोमा त गइयो, गएको देखियो नि। अब हेर्नुहोस् है, संसदभित्र पनि एउटा दलले बल मिचाइ गर्ने हो, संसदीय समिति आवश्यक छैन हामीले भनिराखेका छौँ नि। किन भन्दा संसदभित्र अलरेडी त्यहाँ 14वटा संसदीय समिति छन् जसको कामै छानबिन गर्ने हो। र कृषि सहकारी समितिको सभापति त आरजु देउबा नै हुनुहुन्छ। उहाँले कृषि र सहकारीमा भएका, सहकारीमा जुन समस्या छ नि, हामीले के भनिराखेका छौँ भने सहकारीमा भएको समस्या, सहकारीका जुन सञ्चालकहरू फरार छन् तिनलाई जति समात्न सकिन्छ समात्ने, तिनका सम्पत्ति राज्यको मातहत लिएर आउने र राज्यले के गर्नु पर्यो भने अब 10%, 15%, 20% गरेर चाहिँ नि सहकारीमा जसको बचत डुबेको छ नि त्यो बचत फिर्ता गर्ने प्रक्रिया पो सुरु गर्नुपर्छ त। अनि कारवाही गर्नेका नाममा एउटालाई ल्याएर थुनिदिने, अनि त्यो बचत जसले राखेको छ नि ती मान्छे सडकमा आइसकेका छन्, ती मान्छे अब मर्ने बाँच्नेका अवस्थामा पुगिसकेका छन् के। त्यस्ता मान्छेको संरक्षण, त्यस्ता मान्छेको अभिभावकत्व त राज्यले ग्रहण गर्नु पर्दैन।
रविले चाहिँ बुझ्नु पर्दैन त उनको नाम मुछेपछि भन्ने कुरा छ नि त यहाँ।
ओ होइन, नाम मुछिए मात्रै पछि होइन।
रवि लामिछानेले नैतिकताको आधारमा
अब नैतिकता त कहाँ छ र यहाँ? नैतिकता गणतन्त्रमा नैतिकता हुँदैन, म तपाईँहरूलाई यति चाहिँ भन्छु। यिनीहरू नैतिकवान भएको भए त यो सहकारीमा यत्रो ठगी चलेर मुलुक लुटिँदा के, मुलुकको नागरिक लुटिने भनेको मुलुक लुटिने हो नि त। मुलुक लुटिरहँदाखेरि आजसम्म यिनीहरूले के हेरेर बसे? राष्ट्र ब्याङ्कले के हेऱ्यो? सहकारी विभागले के हेऱ्यो? अर्थ मन्त्रालयले के हेऱ्यो भन्दा कसैले के हेरेको र सरकार जिम्मेवार भएको देखिएन नि। त्यसले त मुलुक लुट्ने काम भयो नि त।
कि यहाँ प्रचण्डले गर्दा समस्या आइरहेको छ अथवा काङ्ग्रेसको आरोप छ सभामुखको हिजोको गर्ने व्यवहार ठिक भएन र यो झडपको स्थिति आयो, धकेला धकेलको स्थिति आयो भन्छ काङ्ग्रेस।
होइन, त्यो त एउटा कथा बनाएको हो। किन भन्दा काङ्ग्रेसले पनि त्यहाँ नारा लायो हो। अब त्यहाँ केपी ओलीजीले गएर ल यहाँ छोडिदेऊ भनेर भन्नुभयो। ए बाबा, त्यो त भन्छ नि, बोल्न देऊ भन्न त पाइयो नि त। भन्दा त्यहाँ जुन किसिमको त्यो स्थिति आयो, यसले चाहिँ के छ भन्दाखेरि अब दलहरूका बिचमा राष्ट्रिय सहमति बन्न सक्दैन भनेर सन्देश दियो। त्यसकारण हामीले के भनिराखेको हो भने अब यो संसद चल्न सक्दैन, त्यसकारण संसद कुनै पनि बेला भङ्ग हुन सक्छ। त्यो परिस्थितिमा संसद अब दुर्घटनातर्फ अगाडि बढिराखेको, त्यो दुर्घटनातर्फ नजिक छ संसद र देशले एउटा परिवर्तन खोजेको छ भनेर हामीले भनिराखेका छौँ। र अहिले यसै सिलसिलामा राजा पनि सक्रिय भएका छन् र यहाँ राजावादीहरूले पनि के भनिराखेका छन् भने अब यो संसद चल्न सक्दैन, त्यसकारण राजासहितको प्रजातन्त्र अब ल्याउनुपर्छ भनेर त्यो दिशामा पनि देश अगाडि बढिराखेको छ। आज राजाको लोकप्रियता पनि अत्याधिक रूपमा बढिराखेको छ। राजाको सवारी हुँदैछ नि अब 7 गते मन्दिरमा फेरि भन्दा त्यसले के छ भन्दाखेरि त्यसले अब एउटा नयाँ हलचल ल्याउँछ भनेर हामीले देखिराखेका छौँ। त्यो नयाँ हलचलले नयाँ किसिमको यहाँ परिवर्तन आउनेछ, हामीले त्यो बुझिराखेका छौँ। र अहिले प्रचण्ड हेर्नुहोस् त, चुप लाएर अहिले प्रचण्डले यो संसद चलाउनलाई कुनै प्रयास गर्नुभएको छ त?
अब त्यो अवस्थामा
प्रधानमन्त्रीले गरिराखेको देखिया छैन, देखिया छैन।
गरेका छैनन् र रात दिन आज काङ्ग्रेसका संसदमा छलफल भइरहेको थियो प्रचण्डको, कसरी हुन्छ मिलाउने,
होइन, छलफल त गर्नुभएको छ, तर उहाँलाई चाहिँ के छ भने 7 गते विश्वासको मत पनि लिनु छ नि। 7 गते विश्वासको मत पाएन भने त सरकार त ढल्यो। त्यसकारण 7 गते अगाडि यहाँ केही हुनेवाला छैन के, विश्वासको मतसम्म यहाँ केही पनि हुनेवाला छैन।
6 गते संसद बस्ने भनिएको छ फेरि।
6 गते संसद बस्ने भनियो भन्दा संसद त भोलि शनिबार पनि बस्न सक्थ्यो, आजै पनि बसाउन सकिन्थ्यो नि त। जरुरी केही भएको भए त बसाउन सकिन्थ्यो। भन्दा ती जरुरी कुरा भन्दा पनि यहाँ के भयो भन्दा जुङ्गाको लडाइँ ठुलो कुरा भयो। यहाँ जसरी हुन्छ सानो दललाई निषेध गर्ने। त्यसकारण हामीले के भनिराखेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब यसलाई मुद्दा बनाउनुपर्छ के। अब रविजीलाई हटाउने या रविजीका विरुद्धमा छानबिन समिति बनाउने भन्यो भने अस्तिको दुईटा जुन छानबिन समिति छ नि त्यसले ल्याएको प्रतिवेदन सार्वजनिक गर्न सकियो र नागरिक हत्यामा त सार्वजनिक गर्न सकिएको छैन भने यो त सहकारीको कुरामा त पैसा फिर्ता दिन अब सुरु गर्नु पर्यो। सहकारीबाट आक्रान्त पीडितहरूलाई न्याय दिन सुरु गर्न पर्यो कि अब रविजीलाई बर्खास्त गर्दैमा यहाँ के अनि जादुको छडी आउँछ, सुनको छडी आउँछ?
तर एउटै मुद्दाले गर्दा देशमा समस्या आयो, संसद चल्न सकेन, अवरोध भयो, विघटनदेखि मध्यावधिका कुरा आउने भएको भन्ने कुरा राजसपा रविले पनि सोच्नुपर्ने कुरा आएन, अथवा काङ्ग्रेसले लचकता कसरी लिने, प्रधानमन्त्रीको बिचको भूमिका कसरी गर्ने र ओली आक्रामक अवस्थामा छन्, यो स्थिति आइदियो।
होइन, यहाँ सबै दलहरू के छ भन्दा कुर्सीको लागि राजनीति गरे के, देश र जनताको लागि गरेन। सहकारी पीडितका लागि अहिले नेपाली काङ्ग्रेसले राजनीति गरिराखेको छैन। सहकारीका नाममा रविलाई अवतस्थ गर्ने, सहकारीका नाममा केपी ओलीसँग झगडा बढाउने अनि आफू बुरुक्क फेरि प्रचण्डलाई बोकेर सरकार बनाउने, त्यो दिशामा लागिराखेको छ कि काङ्ग्रेस त एकदमै लोभी पार्टीका रूपमा देखियो। त्यस कारण हामीले काङ्ग्रेसलाई के भनिराखेका छौँ भने तपाईँ प्रजातन्त्रका प्रति प्रतिबद्ध हो, तपाईँ देशप्रति जिम्मेवार हो भने त यो संसद चलाउनुहोस् न, नागरिकका समस्यालाई सम्बोधन गर्नुहोस् न त। हिजो काङ्ग्रेस सरकारमै थियो त, ल त्यति बेलामा कतिजना सहकारी पीडितलाई काङ्ग्रेसले न्याय गर्यो त? ल काङ्ग्रेस सरकारमा जुन सरकारमा थियो नि त्यो सरकारको नेतृत्व प्रचण्डले गरेका थिए। त्यस बेलामा कतिजना सहकारी पीडितलाई काङ्ग्रेसले न्याय दिलाउन सक्यो के? अब अहिले हामीले जनताका लागि यो सदन अवरुद्ध गरेको भनेर बोल्नलाई काङ्ग्रेसलाई लाज हुँदैन भन्नुहोस् त। त्यस कारण काङ्ग्रेसले जनताका नाममा होइन कि काङ्ग्रेस सत्तामा जानका नाममा, काङ्ग्रेसले लोकतन्त्रका निम्ति होइन, काङ्ग्रेसले आफ्ना निम्ति र आफूले गरेका भ्रष्टाचारहरूलाई रोक्नका निम्ति अहिले यो सदन चल्न नदिराखेको
लोकतन्त्र ल्याउने अवस्थामा काङ्ग्रेसको सरकारको प्रमुख भूमिका छ त्यो बेला भन्ने उसको अडान छ नि त।
होइन। प्रमुख छैन नि, त्यो त मोर्चाले लिएर आएको हो। त्यस बेलाको परिवर्तन भनेको त काङ्ग्रेस र वामपन्थी मिलेर होइन, अझ जङ्गलमा भएको माओवादी समेत मिलेर होइन त त्यस बेलाको परिवर्तन ल्याएको।
सरकार काङ्ग्रेसको थियो भन्ने कुरा छ।
अहिले काङ्ग्रेसले हामी प्रमुख पार्टी भनेर कसरी दाबी गर्न सक्छ के? र ऊ प्रमुख पार्टी हो भने यो बिचमा हेर्नुहोस् त, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भत्ताभुङ्ग भएको छ। अहिले व्यवस्थापिका चल्न सक्ने स्थितिमा छैन। खालि के छ भने काङ्ग्रेसलाई जसरी हुन्छ सत्तामा जान पर्यो भन्दा यो त सत्तामा जाने अनि मुलुक लुटपाट गर्ने। अब भ्रष्टाचारको फाइल खोल्न 47 सालदेखि यताको फाइल खोल्नका लागि सहमति गरे भयो नि त, खोल्न दियो भने त रविजीलाई, गृहमन्त्रीलाई ल खोल 47 यताको सबै छानबिन गर भनेर भनिदियो भने त त्यही सिआइबीले छानबिन गर्न सक्छ त। त्यो चाहिँ छानबिन नगर्ने अनि नयाँ संसदीय समितिको माग राखेर एमाले र रविजीलाई हटाउन सकियो भने सरकार ढल्छ। त्यसपछि फेरि प्रचण्डलाई बोक्नका लागि र प्रचण्डलाई बोकेर सरकारमा जाने, फेरि मुलुक लुट्नका लागि सक्रिय हुने। त्यसपछि त भ्रष्टाचारका फाइलहरू खुल्ने भएन।
यो राजनीतिक यो अहिलेको नयाँ गठबन्धनभन्दा अगाडिको गठबन्धनदेखि कुरा गर्ने हो भने चुनावपछि सबैभन्दा बढी मत जनताले म्यान्डेट काङ्ग्रेसलाई नै दिएको थियो। अहिले काङ्ग्रेस यो अवस्थामा बोल्नुपर्ने स्थिति आयो, प्रतिपक्षको भूमिकामा प्रचण्ड प्रमुख भूमिका आउनुपर्ने कुराले यो काङ्ग्रेसको जनताले दिएको म्यान्डेट काङ्ग्रेसले किन सम्मान गरेर आफू अघि बढ्न सकेन र अहिले यस्तो अवस्था आयो देशमा भन्ने कुरा छ।
होइन, काङ्ग्रेसले त जनतालाई अलमलायो के? किन काङ्ग्रेस त प्रचण्डसँग मिलेर चुनाव लड्या हो नि त।
मजाले हो,
माओवादीको र काङ्ग्रेसको सिद्धान्त एउटै हो होइन नि, फरक मात्र हो।
फरक हो पुरै।
तर प्रचण्डले काङ्ग्रेस पार्टीलाई उभ्याइदिएको त्यो त प्रधानमन्त्रीले भनिराख्नु भएको छ नि त। हामीले मत मागिदियो काङ्ग्रेसका लागि र काङ्ग्रेसको यो स्थिति आएको भनेर भनिराख्नु भएको छ। र शेरबहादुर देउवा आफैले के भन्नुभएको छ भने यदि मैले माओवादीसँग त्यो चाहिँ निर्वाचनमा जुन एउटा मोर्चा बनाउन नसकेको भए, एउटा सङ्गठन निर्माण गर्न नसकेको भए र संयुक्त रूपमा चुनाव लड्न नसकेको भए काङ्ग्रेस यो स्थितिमा आउँथेन भनेर त उहाँले काङ्ग्रेस संसदीय दलको मिटिङमा पनि भन्नुभएको छ, काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठकमा पनि भन्नुभएको छ। यो चाहिँ ठिक हो। त्यस कारण त्यही गठबन्धन बनाउँ भनेर त काङ्ग्रेस त आतुर छ नि त अहिले पनि। अहिले काङ्ग्रेसको डर काङ्ग्रेसलाई के हो भन्दाखेरि अहिले नयाँ पार्टी आएको छ गृह मन्त्रालयमा, साँच्चै यसले भ्रष्टाचारका फाइलहरू खोलिदियो भने त काङ्ग्रेस त बदनाम हुन्छ। त्यसले त काङ्ग्रेस के छ भन्दाखेरि भोलिको चुनावमा यति सिट जित्न सक्दैन नि। फेरि अब स्थिति के गर्यो भन्दाखेरि केपी ओलीले त्यो गठबन्धन तोडिदिए। हेर्नुहोस्, सरकारबाट केपी ओलीले काङ्ग्रेसलाई झार दिए। त्यस कारण केपी ओलीसँग एउटा ठुलो रिस छ। सायद केपी ओलीले आज त्यो संसदभित्र जाने बेलामा भन्नुभयो नि, सरकारबाट काङ्ग्रेसलाई मैले हटाइदिएको हो, त्यही रिस होला भनेर भन्नुभयो नि। भन्दा यस्ता टिप्पणी पूर्व प्रधानमन्त्रीबाट किन आयो त भनेर भन्दा काङ्ग्रेसको दाउ के भन्दाखेरि जसरी हुन्छ सरकारमा जाने, जसरी हुन्छ मुलुकलाई बर्बादीको बाटोमा लाने
तर यहीँ ज्ञानेन्द्र शाहीको कुरा के छ भने केपी ओलीलाई आरोप, उहाँ त प्रतिनिधि सभा विघटनको लाइनमा हुनुहुन्छ भनिरहेको छ, सम्भावना छ। ओली त पहिलाको इतिहास हेर्ने हो भने
होइन। अब यो संसदले न्याय दिन सक्दैन भने विघटनको बाटोमा किन नजाने?
त्यो नै निकास हो,
ज्ञानेन्द्र शाहीजी सङ्घीयता पक्षधर हो र ज्ञानेन्द्र शाही त यो सङ्घीयता फाल्ने भनिराख्नु भएको छ। हिन्दू राष्ट्रसहितको राज संस्था चाहिन्छ भनेर मूल मुद्दा राखेको ज्ञानेन्द्र शाहीले यो हो, यो संसद विघटनको पक्षमा बोल्ने कि यो संसदलाई लम्ब्याउने पक्षमा बोल्ने?
राजा ल्याउनुपर्छ भन्ने पार्टी हो।
त्यसकारण हामी के भनिराखेका छौँ भने अहिलेको संसद सैद्धान्तिक तौरमा छैन कि अहिलेको संसद के छ, कुर्सीमुखी छ। अहिलेको संसद के छ, सरकारमुखी छ के। जसरी हुन्छ सरकारमा जाने, मुलुक लुट्ने, भ्रष्टाचारका फाइलहरूमा कारवाही नहुने र नयाँ दल आएको छ भने नयाँ दललाई चाहिँ डल्लो पारिराख्ने के। अब हेर्नुहोस् है, रविजी त नयाँ दल भयो, अब रविजीलाई हटाउने गृहमन्त्रीबाट जसरी हुन्छ हटाउने। हेर्नुहोस्, र यहाँ बजारमा चर्चै पनि त चलेको थियो नि, एमाले र काङ्ग्रेसको पनि सरकार बन्न सक्छ कि भनेर चर्चा चलिरहेको होइन त।
तर त्यो सम्भावना टुट्यो, अब त्यो सम्भावना टुट्यो।
होइन फेरि त्यो प्रयास त शेरबहादुर देउवाले आफैले गरे हो। अब अहिले काङ्ग्रेसले इन्कार गर्ला।
अहिले त ओली र काङ्ग्रेसको झडप भइरहेछ।
शेरबहादुर देउवा आफै माधव नेपालका गएको होइन, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर किस्तीमा लिएर गएको होइन। अब यो कुरा इन्कार गर्नुहुन्छ उहाँहरूले होइन। र नेपाली काङ्ग्रेसले नै रविजीलाई प्रधानमन्त्री बन्नुहोस् भनेर आधा रातमा अफर गरे हो नि त। त्यही भएर हामीले के भनिराखेका छौँ भने अब यहाँ के छ भने दिउँसै र सहज रूपमा केही हुँदैन कि अब देश अप्ठ्यारो बाटोतर्फ गयो र यो अप्ठ्यारो बाटोको निकास भनेको संसद भङ्गसम्म जान सक्छ भनेर भनिरहेको हो। हामीले संसद भङ्ग होस् हामीले चाहेका छैनौँ, देशमा अस्थिरता आओस् हामीले चाहेका छैनौँ, तर देशले परिवर्तन मागेको छ, राजासहितको प्रजातन्त्र मागेको छ। त्यो परिवर्तनका बाटामा देश जान्छ। अब देशमा कोर्स करेक्सनको बाटोमा देश अगाडि बढिराखेको छ। किन संसद चलाएको भए त हुन्थ्यो नि त आज।
भने काङ्ग्रेसले सत्ता गुमाउनु परेको त झोक चाहिँ ओलीमाथि थोपरेको भन्ने उनको आरोप छ, ओलीको हो त्यो हो।
वो एकदम सही हो, त्यो 100% सही हो। त्यही भएर त काङ्ग्रेस त्यसैमा लागिरहेको छ। होइन भने काङ्ग्रेस एउटा व्यक्तिको पछाडि किन लाग्थ्यो? 47 सालदेखि यताका सबै भ्रष्टाचारको कुरामा छानबिन गर्न काङ्ग्रेस सहमत हुनसक्छ? त्यो सहमत हो भने त नेकपा एमाले पनि सहमत छ
गिरिबन्धुमा पनि त दुइटैका कुराहरू आयो नि त, ओली र देउवाका।
होइन? हो त गरौँ न, त्यो त छानबिन गरौँ न, दुधका दुध पानीका पानी गरौँ। काङ्ग्रेसको संलग्नता छ भने काङ्ग्रेसमाथि कारवाही हुन्छ, केपी ओलीजीको संलग्नता छ भने केपी ओलीजीलाई कारवाही हुन्छ। तर केपी ओलीजीले त इन्कार गरिसक्नु भयो नि त। अदालतले त्यो फैसला गरेको छ, त्यसको कार्यान्वयन अगाडि बढाउँदा हुन्छ नि त। संसदभित्र किन रोइलो गर्ने? त्यो त काङ्ग्रेसले नै के अरे 50 बिघा जग्गा बेचेको भनेर त ओलीजीले भनिसक्नु भयो त। 50 बिघा जग्गा काङ्ग्रेसले बेचेको हो कि होइन? अब त्यस सम्बन्धमा छानबिन गरौँ त। अब छानबिन समिति बनाऊ, ल त्यसमा पनि बनाऊ छानबिन समिति। त्यसो भए छानबिन समिति नै बनाएर बसिराख्ने हो त सधैँ। अब त्यो त अर्थ समिति, लेखा समिति, स्वयं संसदले, संसदको पुरै हाउसले त्यसको बारेमा आवाज उठाएर गृहमन्त्रीजीले छानबिन गर्न सक्नुहुन्छ नि त। त्यसमा त के हो भन्दाखेरि गृह मन्त्रालय भनेको त अदालतको फैसलापछिको कार्यान्वयनको पाटोमा, फैसलालाई कार्यान्वयनको पाटोमा लाने कसले हो भनेर भन्दा त गृह मन्त्रालयले पनि हो नि। देशमा भ्रष्टाचारका फाइलहरू खोल्ने त गृह मन्त्रालयले हो। गृहमन्त्रीजीले भ्रष्टाचारका फाइल किन खोल्न सकिराख्नु भएको छैन, हाम्रो प्रश्न त्यो। र अब के छ भने संसद चल्दैन भने नचलोस्, तर गृहमन्त्रीजीले गृहमन्त्रीका हैसियतमा काम गर्ने र भ्रष्टाचारका फाइलहरू खोल्ने क्रम अब सुरु हुनुपर्छ के।
यहाँ त अब संसद चल्दा भन्दा नचल्दा फाइदा, दैनिक 10-12 लाख खर्च हुँदो रहेछ चल्दा, आखिर नचल्दा आफ्नो काम गर्ने मन्त्रीहरूले
त्यो त हो। र अहिले यो संसदले के अर्थ राखेको छ त हेर्नुहोस् त। मन लागे चलेको छ, मन नलागे चलेको छैन।
चले पनि केही अर्थ छैन।
मन लागे त्यहीँभित्र झगडा भएको छ। अब हिजो पनि को कसका हात बाँचे अरे, को कसका खुट्टा मड्के अरे, अनि मुखामुख भएको छ। अब अहिले चाहिँ कति मजा अहिले मिडियामा आएर चाहिँ अघि धनराजजीले के भन्दै हुनुहुन्थ्यो भने ए केपी ओलीजी त सम्मानित नेता हो, मैले कहाँ के भन्ने र उहाँले मलाई छड भन्नुभयो, केपी ओलीले आदेश गरेर हामी चल्ने हो भनेर काङ्ग्रेसका महामन्त्रीले बोलिसक्नुभयो। अब केपी ओलीजीले के अराउनु भयो, के आदेश दिनुभयो त्यो त केपी ओलीजीले।
होइन, गृहमन्त्रीले बोल्ने कुरा हो।
तर केपी ओलीजीले के भनिराख्नु भएको छ भने प्रष्ट रूपमा उहाँ अहिले सबै सरकारको नेतृत्वभित्र रहेको सबैभन्दा ठुलो पार्टी हो नि। उहाँले के भनिराख्नु भएको छ भने काङ्ग्रेसले हामीलाई दुर्व्यवहार गर्यो, सबै व्यवहार गरेन भनेर भनिराख्नु भएको छ नि। त्यसको जवाब त काङ्ग्रेसले दिनु पर्ला नि, संसदभित्रै दिनु पर्ला नि। अब त्यसमा पनि छानबिन समिति बनाएर हामी छानबिन गर्छौँ भनेर एमाले भन्यो भने संसदीय समिति बन्ने हो कि नबन्ने? अब त हेर्नुहोस् त, यहाँ त प्रत्येक मान्छे जसको विवाद आउँछ, कसैको घडी चोरमा आउला, कसैको बाख्रा चोरमा आउला, कसैको भुटानी काण्डमा आउला, सबै संसदीय छानबिन समिति बनाएर बस्ने त हो।
सधैँ यस्तै कुरा आउने भयो।
त्यसकारण हामीले के भनिराखेको भने समुच्चामा उच्च स्तरीय एउटा छानबिन समिति बनाऊ, 47 साल यताका भ्रष्टाचारका सबै फाइलहरू खोलौँ न, ल सहमति गरौँ, देशलाई नयाँ बाटोमा लगौँ। हामीले त्यो भनिराखेकै छ नि, त्यो शुभकामना दिइराखेकै छ। र तपाईँहरू सांसद चलाउनुहोस्, तपाईँहरू सरकार चलाउनुहोस्, देश र न्यायलाई, देश र जनताले चाहिँ न्याय गर्नुहोस् भनेर हामीले भनिराखेका छौँ। तर उहाँहरू त्यो बाटोमा लाग्नु भएको छैन। हेर्नुहोस्, अहिले लघुवित्त र सहकारीबाट आक्रान्त नागरिकहरूले न्याय कहिले पाउने के?
यो प्रश्नतर्फ प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछाने अत्यन्तै गम्भीर हुनुपर्छ। यो संसद अब चल्ला नचल्ला हेर्नुहोस्, हामीले त्यो देख्यौँ, यो विश्वास भएन
यो विश्वास भएन अब। तर प्रचण्डको भूमिका हेर्दाखेरि यहाँ प्रचण्ड, ओली र रवि लामिछाने गृहमन्त्री भइसक्दा उनीहरू एक भएका छन्। प्रचण्ड सँगै मिलाउने प्रयासमा छन्। अझै पनि काङ्ग्रेसका सांसदसँग छलफल भइरहेछ। ओली र रवि प्रचण्ड एकातिर हुने स्थिति होला। प्रचण्ड फेरि के यिनले गर्नुपर्ने रणनीति अर्कै गर्न सक्ला नि त भन्ने एउटा आकलन पनि गर्न सकिन्छ।
होइन। हेर्नुहोस्, त्यो त काङ्ग्रेससँग हिजो गठबन्धनमा हुँदा पवित्र गठबन्धन भन्नुहुन्थेन, भनेपछि आज एमाले रवि होइन चुनावमा भोट समेत माग्नुभयो, काङ्ग्रेसले चाहिँ माओवादीलाई भोटसम्म हाल्यो, त्यो चाहिँ पवित्र गठबन्धन अरे।
त्यो त चुनावी गठबन्धनदेखि आएको कुरा हो।
हेर्नुहोस्, सिद्धान्तहीन गठबन्धन, हेर्नुहोस्, मुलुक लुट्ने गठबन्धन थियो त्यो। त्यस कारण त्यो गठबन्धनलाई ओलीजीले तोडिदिनु भयो। अब यो चाहिँ गठबन्धन अपवित्र हुन्छ, तर ओलीजीले यो के भनिराख्नु भएको छ भने यो नयाँ समीकरण भनेर भनिराख्नु भएको छ, गठबन्धन भन्नुभएको छैन। फेरि एमा त के छ भन्दा नेकपा एमाले त एक्लै चुनाव लडेको थियो नि, के के ठाउँहरूमा राप्रपासँग मिलेको थियो होइन।
हो,
अब राप्रपाका चाहिँ राजेन्द्र लिङ्गदेनलाई एमाले मैले जिताएको भन्छ, र राजेन्द्र लिङ्गदेनले केपी ओलीलाई मैले जिताएको भन्ने कुरा पनि कता कतै कहिलेकाहीँ फाटाफुट्टा सुनिन्छ,
अहिले दुवै पक्ष आरोप प्रत्यारोप भइरहेको छ फेरि।
भइराखेको छ होइन। अब यो के छ भने यसले भनेको के हो भन्दाखेरि अहिले संसदीय सहिष्णुता छैन के, त्यसकारण हामी यो संसद चल्न सक्दैन, यो संविधानले देशलाई अब निर्देशित गर्न सक्दैन। त्यसकारण यो संविधान र संसद दुईटै विघटनतर्फ उन्मुख भएको हुनाले नयाँ राष्ट्रिय सहमति खोजौँ भनेर हामीले भनिराखेका हो। र यो राष्ट्रिय सहमति खोज्नुपर्छ भनेर उहाँहरूका बिचमा पनि छलफल चल्छ। हेर्नुहोस्, अस्ति गोदावरीको नेपाली काङ्ग्रेसको महासमिति सदस्यहरूको सम्मेलनमा के भयो भन्दाखेरि हिन्दू राष्ट्रका पक्षमा 1075 जनाले मत हाल्नुभयो के, आफ्नो मत जाहेर गर्नुभयो। तर त्यसबारेमा नेपाली काङ्ग्रेसले आफ्नो धारणा राख्न सक्दैन भन्दा त्यसबारेमा राख्नु पर्थ्यो नि त। ल संविधानमा संशोधन के अरे संविधानमा संशोधन गरौँ, यो देशलाई हिन्दू राष्ट्र बनाऊँ भनेर नेपाली काङ्ग्रेसले बोल्नुपर्ने होइन त। तर अहिले त नेपाली काङ्ग्रेस त के छ भन्दा उसलाई रवि लामिछानेको राजीनामा चाहिएको छ कि संसदीय समिति होइन, सिधै मागे हुन्छ राजीनामा। ऊ प्रधानमन्त्रीको राजीनामा माग्न सक्दैन, किन भन्दा ऊ एक्लै सरकार बनाउन पनि सक्दैन, एक्लै संसद हाँक्न पनि सक्दैन, एक्लै यो व्यवस्था चल्न सक्छ भन्ने काङ्ग्रेसलाई विश्वास पनि छैन। र काङ्ग्रेस के डराइराखेको छ भने 47 साल यताका भ्रष्टाचारका फाइलहरू खुल्दा सबैभन्दा बढी हाम्रा नेताहरूमाथि छानबिन पर्छ कि भनेर ऊ त्यो छानबिन रोक्नलाई र सरकारमा जानलाई ऊ हतारिएको छ।
तर यो छानबिन बनाउनुपर्छ भन्ने कुरामा सत्तारूढ दलकै माधव नेपाल पनि लाग्यो फेरि एकाएक के बुझेर गइरहेछ?
त्यसले देशलाई निकास दिँदैन। हेर्नुहोस्, माधव नेपालजीलाई त एउटा भूमिकामा आउनै पर्छ के, किन मैले भनिहालेँ नि, पार्टीको केन्द्रीय नेतृत्व भनेको त्यो देशमा चर्चामा आइराख्नुपर्छ। अहिले चर्चामा नआइकन त भोलि प्रधानमन्त्री बन्न सकिन्न नि भन्दा त्यो तयारी के, किन भन्दा अब 7 गते त प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन, यो संसद चलेन र राष्ट्रिय समितिको सरकार बन्नु पर्यो भने त नयाँ मान्छे प्रधानमन्त्री बन्नुपर्छ भनेर माधव नेपालजीले मैले त सहमतिको प्रयास गरौँ भनेर भनेको हो नि भनेर प्रधानमन्त्रीको कुर्सी हत्याउन त सक्नुहुन्छ नि भन्दा टार्गेट त्यो हो के भन्दा यहाँ देश र जनताप्रति कोही जिम्मेवार छैन। हेर्नुहोस्, सहकारी पीडितका बारेमा नेपाली काङ्ग्रेसले सरकारमा हुँदा एक शब्द बोल्यो। अब अहिले हामी सहकारी पीडितका लागि बोल्या हो, हिजोको आक्रोश सहकारी पीडितका लागि हो, हिजो हामीले एमालेलाई ठेलेको, सदन चल्न नदिएको सबै सहकारी पीडितलाई न्याय दिनका लागि हो भनेर काङ्ग्रेसले बोलिराख्दा उहाँहरूलाई लाज लाग्दैन? त्यस्तो गैर जिम्मेवार कुरा पनि गर्नुहुन्छ। सिधै भने भइगयो नि, हामीले भनेका छौँ काङ्ग्रेसलाई, यो सरकार चल्न सक्दैन भने बहुमत पुऱ्याउनुहोस्, यो सरकार ढाल्नुहोस्, काङ्ग्रेसको नेतृत्वमा, गगन थापाको नेतृत्वमा बनाउने हो कि विश्वमोहन के अरे विश्वप्रकाश शर्माको चाहिँ नेतृत्वमा बनाउने हो कि कसको नेतृत्वमा बनाउने, शेरबहादुरका बनाउने हो कि होइन?
विश्वप्रकाश त्यो पनि गर्न सकिने छुट छ, त्यो गर्न छुट पनि छ।
अब एमालेसँगै मिलेर केपी ओलीलाई प्रधानमन्त्री अफर गरेर बनाउने हो कि माधव नेपाललाई प्रधानमन्त्री दिएर बनाउने हो कि, त्यो काम गर्नुहोस्, चलाउनुहोस्, जे जे अभ्यास गर्न छ गर्नुहोस्, तर यो व्यवस्था चल्नेवाला छैन, यो सरकार चल्नेवाला छैन, यो संसद चल्नेवाला छैन। अब देश विघटनको दिशातर्फ गएको छ। त्यसकारण यसलाई रोक्नका लागि संसद विघटन गरेर नयाँ बाटोमा के नयाँ कोर्स करेक्सनको बाटोमा प्रवेश गर्नका लागि अब प्रचण्डले आँट गरून्, हामी प्रचण्डलाई त्यो शुभकामना दिन्छौँ।
त्यसो भएदेखि अब आउनुपर्ने नयाँ कुरा के त? विघटन, व्यवस्था परिवर्तन भन्ने कुरा हेर्ने हो भने नजिक नजिकको अवस्था भन्नुहुन्छ हजुरहरू, तर आउने के, कहाँबाट आउँछ नेतृत्व?
होइन, अब आउने कोर्स करेक्सन, कोर्स करेक्सन, अनि यो संविधान फालिदियो, 47को संविधानमा टेकौँ, त्यो दलहरूले नै बनाएको हो होइन।
नेतृत्व कहाँबाट आउने?
त्यसपछि राजा
यो संविधानले कुनै अर्थमा काम लाग्दैन, केही देखिएन।
होइन, यो संविधानले संसदै चल्न सकेन यसको गाइडलाइनमा। अहिलेको प्रणालीमा देश चल्न सक्ने अवस्था छ त? हेर्नुहोस् त, अस्ति भर्खर केपी ओलीजीले मध्यावधिको सिफारिस गरे होइन, र केपी ओलीजीलाई त अपदस्थ कसले गर्यो भन्दाखेरि सर्वोच्च अदालतले अपदस्थ गरे नि, यो केपी ओलीजीले प्रधानमन्त्रीको कुर्सीमा बसेर बोल्या हो नि भनेर भनिसकेपछि यो संविधान चल्छ त भन्दा केपी ओलीले पनि यो संविधान र सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा त बोल्नु भएको छ नि भनेर भनेपछि अब हामीले कोर्स करेक्सनको बाटोमा देशलाई लानुपर्छ भन्ने सन्देश हो कि यो। र अब कोर्स करेक्सनको बाटोमा लानका लागि अब केपी ओली, प्रचण्ड र रविजी मिल्नुभयो भने देश करेक्सनको बाटोमा जान सक्छ के। त्यो अहिले स्वर्णिम अवसर हो, त्यो अवसरको प्रयोग गर्नका लागि रवि लामिछाने, केपी ओली र प्रचण्डलाई छाती ठुलो गरेर अगाडि बढ्न एउटा आँट गरेर, किन परिवर्तनका लागि त एउटा आँट गर्नुपर्छ, एउटा रिस्क लिनुपर्छ नि, त्यो नेतृत्वले गर्नुपर्छ यदि साँच्चै उहाँहरू देशको नेता हो भने। त्यस कारण हामीले त्यो शुभकामना दिइराखेका छौँ। र
प्रचण्डले त्यो गरे आँट र आधार निकाल्न सक्ला नि त, उनका हातमा है त, उनलाई सत्ता प्यारो बढी हुन्छ भन्ने कुरा छ जुनसुकै अवस्थामा पनि।
होइन, र त्यसले के छ भने बिना द्वन्द्व निकास निकाल्छ। अब हेर्नुहोस् त, अहिले काङ्ग्रेस अब संसद नचल्ने भइसकेपछि नेवी सङ्घ सडकमा आइसक्यो। हेर्नुहोस्, अब देश अराजकतातर्फ जान्छ, अब जुलुस निक्लिन्छ, अब फेरि पर्खाल भत्काउने, फेरि आगो लाउने परिस्थिति हुनसक्छ यहाँ भन्दा हो।
मर्ने मार्ने घाइते।
त्यो परिस्थिति कहिलेसम्म निर्माण गर्ने कि? त्यस कारण त्यो परिस्थितिलाई रोक्नका लागि संसदभित्रैबाट एउटा सहमति गरौँ र एउटा नयाँ राष्ट्रिय सहमति बनाऊँ, नयाँ एउटा समीकरण बनाऊँ र देशलाई निर्देशित गरौँ, देशमाथि घात नगरौँ भनेर हामीले दलको नेताहरूलाई, दलको नेतृत्वहरूलाई शान्तिपूर्ण अवतरणका लागि हामीले अनुरोध गर्न सक्छौँ के।
तर शान्तिपूर्ण कसरी होला त?
यो चाहिँ जनता।
आन्दोलनको आवश्यकता चाहियो, परिवर्तनको लागि जनता उठ्नु पर्यो, यसले त जनतालाई नै घाटा कुरा।
ए बाबा सधैँ लडाइँ गर्ने, परिवर्तन काममा सधैँ द्वन्द्व गर्ने। अस्ति हेर्नुहोस्, अगाडि पनि जनआन्दोलनमा थुप्रै मान्छेहरू मारिए हो, जनयुद्धका नाममा 17,000 मान्छे मारिए, त्यो त भ्यालिड हो, तर तिनले न्याय पाए, देशले न्याय पाए, पाएन नि। त्यसकारण हामी यसपल्ट चाहिँ बिना द्वन्द्व र एउटा ऐतिहासिक के विश्वकै राजनीतिमा एउटा चर्चित घटना बनाऊ, नेपालमा शान्तिपूर्ण रूपमा कोर्स करेक्सन गरियो है भनेर सन्देश दिउँ न। त्यो सन्देश दिँदा त हामी त बुद्धका अनुयायी हौँ नि, त्यसले बुद्धप्रति एउटा सम्मान पनि हुन्छ, त्यहीहरूको निम्ति पनि सम्मान गर्छ, देशप्रति पनि सम्मान गर्छ, नागरिकले पनि जित्छन्, दलले पनि जित्छ। हामीले बहुदललाई निषेध गरेका छैनौँ नि, हामीले दलहरूलाई निषेध गरेका छैनौँ नि। त्यस कारण त सबै मिलेर निकास निकालौँ। अब एक्लै काङ्ग्रेसले निकास निकाल्न सक्छ? एक्लै काङ्ग्रेसले सरकार बनाउने स्थिति छ? छैन। एक्लै एमाले सरकार चलाउने स्थिति छ? छैन। माओवादीले एक्लै चलाउने स्थिति छ? छैन। रविजीको त अब राजीनामाको रटा नै लागिराखेको छ, संसदीय समिति नबने हामी सिद्धिन्छौँ, अब रविलाई सिद्ध्याउनु पर्छ भनेर नेपाली काङ्ग्रेस लागिराखेको छ।
तर रवि कुनै हालतमा राजनीतिक अवस्था छैनन्, हिजो उनले स्ट्याटस पनि लेखिसके, उनी राजीनामा दिँदैनन्, दिए भने यो सरकार ढल्ने स्थिति हुन्छ।
होइन, राजीनामा दिनै हुन्न, राजीनामा दिनै हुन्न। हुन त हामीलाई त रवि, हामीले भन्नुपर्दा त रविजीले राजीनामा गरे हुन्थ्यो भनेर भन्ने हो, रविले राजीनामा गर सरकार ढाल आऊ सडकमा भन्ने हो हामीले।
उनले
तर रविजी सडकमा आउँदा पनि देशलाई केही नोक्सान हुन्छ, केही क्षति हुन्छ, के देशमा अस्थिरता आउन सक्छ। त्यस कारण त्यसरी होइन, भित्रै राष्ट्रिय सहमति बनाउनुहोस्, यो संसद भङ्ग गर्नुपर्छ भने गरिदिनुहोस् भनेर भने हो।
तर ठुल्ठुला फाइलको कुरामा इन्ट्री भयो भने त रविले अब अरू दायाँ बायाँ नगरौँ भन्ने जनताको आवाज आउन थाल्यो क्या।
होइन, अब रविजीले सक्नुहुन्न कि अहिले त्यो पार्टीको साइज सानो छ, 21 सिटको पार्टीले त्यो काम गर्न सक्दैन। उहाँ डेलिभरी दिन्छु भनेर जानुभएको थियो, तर सक्नुभयो त? सक्नु भएन के। त्यसकारण रविजीले काम गर्नका लागि अहिलेको अवस्था र व्यवस्था दुइटै फाल्नुपर्छ के। अहिलेको व्यवस्था नफालिकन रविजीले काम गर्न सक्नुहुन्न। देखिसक्नुभयो नि त, हेर्नुहोस् त, एकचोटि फालिनु भयो, फेरि फालिने तयारीमा हुनुहुन्छ, फेरि रविजीलाई फसाउने प्रयत्न भइराखेको छ। अब त जोगिन परेन राष्ट्रिय स्वतन्त्र पार्टी। अब राष्ट्रिय स्वतन्त्र पार्टी देश र जनताका नाममा राजनीति गर्ने पार्टी हो भने, पद लोलुप होइन, सरकारमा चाहिँ ऊ लुट्नलाई गएको होइन भने देश र जनताका नाममा मम भनेर त्यो आवाज उठाउनु पर्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीले।
त्यसो अन्त्यमा भन्नुहोस् त, अब यो निकास के बजेटको पूर्व सन्ध्यामा अब त विश्वासको मात्रै कुरा छन्, के हो कसो हो कुरा छ, दिन जाँदैछ, अब कुनै पनि हातमा जनताबाट आशा नभइसकेपछि प्रधानमन्त्रीको हिसाबमा प्रचण्डले गर्ने भूमिका गर्नुपर्ने कुरा के? कि त रविहरूलाई गलत निकाल्न सक्ने स्थिति हुनु पऱ्यो, कि त प्रचण्डले अथवा ओली र प्रचण्ड मिलेर रविलाई खुसी पार्ने स्थिति गर्नु।
होइन,
काङ्ग्रेसले त अझै पनि उसले त अडान छोड्दै छोड्दैन भन्ने कुरा,
अहिलेको इक्वेसनमा सरकार गिराउँदै गिराउनुहुन्न प्रचण्डले,
अराजक स्थिति आइसक्यो नि त।
र रविजीलाई धकलेर काङ्ग्रेसले निकाल्यो भने सरकार गिर्छ, त्यसपछि फेरि पनि विश्वासको वातावरण छैन। त्यसकारण के छ भने बुद्धि पुर्याउने हो भने संसद भङ्ग गरेर अध्यादेश मार्फत बजेट ल्याउनुपर्छ। बजेट ल्याउनु त रोकिनै हुन्न नि, त्यो रोकियो भने त देश ठप्प हुन्छ।
काङ्ग्रेसले अध्यादेशको बजेट मान्दिनँ भनिसक्यो त, प्रकाश शर्माले भनिसक्यो नि।
अनि ए बाबा हेर्नुहोस्, अब यो राजनीतिक दल सम्बन्धी अध्यादेश छ नि, त्यो पनि ल्याउनु छ।
अनि
किन त्यो नल्याइकन दल फुटाउन सकिन्न, दल नफुटाई सङ्ख्या पुर्याउन सकिन्न, सरकार बनाउन सकिन्न।
काङ्ग्रेसले कुनै हालतमा अध्यादेशबाट ल्याएको बजेट मान्दिनँ भनिसक्यो
बान्दैन भने मैले भनिहाल् सकेँ नि, यो संसद भङ्ग हुनुपर्छ। त्यसपछि संसद भङ्ग भएपछि त अनि नयाँ म्यान्डेट लिएर अगाडि बढौँ भनेर प्रचण्डले भन्न सक्नुहुन्छ नि त।
कि शक्ति प्रयोग गर्नु।
त्यस कारण त्यो बाटोमा पनि देश जान सक्छ, तर देशमा द्वन्द्व नहोस्, शान्तिपूर्ण अवतरणका लागि प्रचण्डले राष्ट्रिय सहमतिको अभ्यासका लागि एउटा डाइनामिक निर्णय लिएर देशका सबै शक्तिहरूलाई सहमत गराएर अगाडि बढुन्। त्यो शक्ति पशुपतिनाथले प्रचण्डलाई प्रदान गरून्, रविजीलाई प्रदान गरून्, केपी ओलीलाई प्रदान गरून्। किन देशका निम्ति यत्रो देश सङ्कटमा छ, एकचोटि त इमान्दार बन्नुहोस् न आफ्नो जीवनकालमा। तपाईँहरू उत्तरार्धमा पुगिसक्नुभयो, फल्ना फल्ना फल्नाले देश डुबाए देश बिगारे भन्ने आक्षेप नलिनुहोस् के अब। त्यसकारण हामीले चाहिँ उहाँहरूलाई शुभकामना दिइराखेका छौँ, एउटा द्वन्द्व बिनाको निकास निकाल्नुहोस्, देशलाई सही बाटोमा कोर्स करेक्सन गरेर देशलाई सही बाटोमा अगाडि बढाउनुहोस्, देश र जनताप्रति जिम्मेवार हुनुहोस् भनेर शुभकामना दिइराखेका छौँ अहिले।
हस्, धन्यवाद समेत भाइ, thank you.
हस्, नमस्कार।